कहिलेकाहीँ गन्तव्यभन्दा पनि यात्राले धेरै कुरा सिकाउँछ। यो साँझ हामी बुर्तिबाङ आइपुगेका थियौँ। लामो यात्रापछि शरीर थाकेको थियो, तर मनमा एउटा छुट्टै उत्साह थियो, किनकि आज हामी हिँड्दैछौँ नेपालकै एउटा यस्तो ठाउँतर्फ जहाँ पुग्ने बाटो सजिलो छैन। कालोपत्रे सडक अब बिस्तारै सकिँदैछ अनि सुरु हुँदैछ धुलो, ढुङ्गा, उकालो र चुनौतीले भरिएको अफरोड यात्रा। हरेक मोडले नयाँ दृश्य देखाउनेछ, हरेक उकालोले नयाँ परीक्षा लिनेछ, तर प्रकृतिले दिने इनाम भने शब्दमा बयान गर्न सकिँदैन। यही यात्राले फेरि सम्झाइरहेको छ, जीवन पनि यस्तै रहेछ। सजिलो बाटोले कथा बनाउँदैन, सङ्घर्षले मात्र अविस्मरणीय सम्झना बनाउँछ। यो यात्रामा बाटो कस्तो छ, कस्ता कस्ता दृश्यहरू हामीले देख्यौँ, के के चुनौतीहरू छन्, यो सबै हेर्नका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। म हुँ सिक्लुन ट्राभलर। हामी बिस्तारै उकालो चढ्दै जाँदा तल फैलिएको बुर्तिबाङ बजारको मनोरम दृश्य आँखाभरि सजिन थाल्छ। चारैतिर हरियालीले ढाकिएका पहाडहरू, बीचमा शान्त रूपमा फैलिएको बजार, साँच्चै लाग्छ प्रकृतिले आफ्नै हातले कोरेको स्वर्गको एउटा सुन्दर टुक्रा यहीँ छ। यस्तै दृश्यहरूले आफ्नो देश नेपाललाई अझ धेरै माया गर्न मन लाग्छ। घुमाउरा पहाडी बाटो पार गर्दै हाम्रो यात्रा निरन्तर अघि बढिरहेको छ। दायाँ बायाँ देखिने सफा र सुन्दर घरहरू, हरियालीले ढाकिएका डाँडाहरू र मनै लोभ्याउने प्राकृतिक दृश्यहरूले हरेक मोडलाई अविस्मरणीय बनाइरहेका छन्। घर घरको प्रवेशद्वारमा सजाइएका रङ्गीन फुलहरूले यहाँका मानिसहरूको प्रकृतिको माया र गाउँको सौन्दर्यलाई अझ उजागर गरिरहेका छन्। अब भने यो धुलाम्मे सडकमा हाम्रो गाडी अड्किएको छ। लामो प्रयासपछि हामी निकाल्न भने सफल भयौँ। अहिले हामी यात्रा गरिरहेको यो साँघुरो अफरोड सडकले हरेक क्षण सावधानी मागिरहेको छ। यस्तो बाटोमा एक पटकमा एउटा गाडी मात्र सहजै गुड्न सक्छ। कतै उकालो, कतै भिरको छेउ, अनि प्रत्येक घुम्तीले नयाँ चुनौती हाम्रो अगाडि ल्याइरहेको छ। साँच्चै भन्नुपर्दा केही ठाउँमा पुग्दा त मुटु नै बाहिर निस्किए जस्तो अनुभूति हुन्छ। तर यही चुनौतीको बिचमा दायाँ बायाँ फैलिएको हरियाली, शान्त पहाड र प्राकृतिक अनुपम सौन्दर्यले सबै डरलाई बिस्तारै बिर्साइदिन्छ। सायद यही कारणले कठिन यात्राहरू नै जीवनभर झलक सम्झना लायक बनिरहेका हुन्छन्।
बाटो थाहा नभएर यहाँ कुरेर बसेको थिएँ, धन्न एकजना मान्छे भेट्नु भयो र अनि त्यसपछि उहाँले भन्नुभयो, अनि बल्ल अब तलतिर लाँदैछु। यस्तो यो गाडी कता कता घाग्रा घोग्रुक बनायो, यहाँ ठिकै छ, जे होस् सोचे जस्तै होस्। ढोरपाटन।
अब अफरोड यात्रा झन् चुनौतीपूर्ण बन्दै गएको छ। एउटा गाडी मात्रै अट्ने यो साँघुरो ओह्रालो बाटो, माथितिर अग्ला पहाड, तल गहिरो भिर। स्टेरिङ समातेर हरेक मोड सावधानीपूर्वक पार गर्दै म बिस्तारै अगाडि बढिरहेको छु। यस्तो बाटोमा सानो असावधानीले पनि ठुलो जोखिम निम्ताउन सक्छ। तर एउटा कुरा भने सधैँ सत्य लाग्छ, जति सुन्दर गन्तव्य हुन्छ त्यहाँ पुग्ने बाटो त्यति नै कठिन हुन्छ। यही चुनौतीलाई पार गर्दै हामी ढोरपाटनतर्फ अझ नजिकै गइरहेका छौँ। धुलाम्मे सडक हुँदै हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। टाढा टाढासम्म पहाडका काखमा छरिएर बसेका साना बस्तीहरू, अग्ला अग्ला डाँडाकाँडा अनि चारैतिर फैलिएको हरियालीले यो यात्रालाई अझ विशेष बनाइरहेको छ। यस्ता ठाउँहरूमा पुग्दा सहरको भिडभाड र हतारभन्दा टाढा प्रकृतिसँगै बाँचिरहेको एउटा शान्त संसार अझै जीवित छ भन्ने अनुभूति हुन्छ। बाटोमा धुलो उडिरहेको छ, यात्रा कठिन छ, तर आँखा अगाडि खुलिरहेका दृश्यहरूले सबै दुःख थकान बिर्साइदिन्छन्। सायद यही अनुभूतिका लागि हामी बारम्बार यस्ता यात्रामा निस्किरहन्छौँ। बाटाको छेउमा देखिएको भगवानको मन्दिरसँग आशीर्वाद लिएर हामी फेरि यात्रामा अगाडि बढिरहेका छौँ। प्रभु, हाम्रो यात्रा सफल होस्। ओह्रालो अफरोड यात्रा अब झन् कठिन बन्दै गएको छ। केही बेरमै हाम्रो अगाडि अर्को ठुलो चुनौती आइपुग्यो।
वर्षौँदेखि बनेको गहिरो खाल्डो, जहाँ सानो गल्तीले पनि गाडीको तल्लो भाग जमिनमा ठोकिन सक्थ्यो। त्यो क्षण साँच्चै निकै तनावपूर्ण थियो। गाडी बिस्तारै अगाडि बढाउँदै मनमनै राम राम भन्दै सावधानीपूर्वक यो अवरोध पार गर्ने प्रयास गरिरहेको थिएँ। यस्ता बाटाहरूमा आत्मविश्वास मात्र भएर पुग्दैन, धैर्यता र सही निर्णय पनि उत्तिकै आवश्यक हुन्छ, किनकि यहाँ जोखिम गाडीलाई मात्र होइन, त्यसभित्र रहेका प्रत्येक यात्रुको सुरक्षासँग पनि जोडिएको हुन्छ। तर हरेक चुनौती पार गरेपछि मनमा छुट्टै आत्मविश्वास जन्मिन्छ। यही साहस र विश्वास बोकेर हामी ढोरपाटनतर्फको यात्रालाई निरन्तर अगाडि बढाइरहेका छौँ। हरेक घुम्ती पार गर्दै जाँदा प्रकृतिले नयाँ नयाँ दृश्यहरू उपहार दिइरहेको छ। टाढा पहाडका काखमा छरिएर बसेका साना गाउँ बस्तीहरू, हरियालीले ढाकिएका डाँडा र खुला आकाश, यी सबै दृश्यहरूले यात्राको थकान बिस्तारै हराइरहेको छ। तर यही सुन्दरताको बिचमा अगाडि देखेको यो खतरनाक घुम्ती भने निकै सावधानीका साथ पार गर्नुपर्ने हुन्छ। लामो समयसम्म चुनौतीपूर्ण अफ-रोड पार गरेपछि अब बाटो केही सहज हुँदै गएको छ। भर्खरै ग्राभेल बिछ्याएको यो सडकले यात्रालाई अलि सहज बनाएको महसुस भइरहेको छ। सडकको छेउछाउमै कलकल बगिरहेको खोला, वरिपरिको शान्त वातावरण, खोलाको किनारमै बसेका ती साना गाउँ बस्तीहरू, वरिपरि फैलिएका हराभरा खेतहरू हेर्दा लाग्छ यहाँका मानिसहरूले साँच्चै प्रकृतिको काखमै आफ्नो जीवन बिताइरहेका छन्। न सहरको भिड, न हतार, केवल शान्त वातावरण, स्वच्छ हावा र प्रकृतिसँगको आत्मीय सम्बन्ध। यस्ता दृश्य देख्दा कहिलेकाहीँ मनले पनि सोध्छ, काश केही समय यस्तै ठाउँमा बसेर प्रकृतिसँगै जीवन बिताउन पाए कति आनन्द हुन्थ्यो होला। यात्राले कहिलेकाहीँ नयाँ ठाउँ मात्र देखाउँदैन, नयाँ सपना पनि देखाइदिन्छ। यो घरहरूको बिचमा बाटो भने अलिक असहज र साँघुरो रहेछ। यो दायाँ बायाँ ढुङ्गाले छाइएका घरहरू, तल शान्त रूपमा बगिरहेको बडीगाड खोला, खोलाको किनारमा हरियालीले मुस्कुराइरहेका खेतहरू अनि माथि प्रकृतिको पहरेदार झैँ उभिएका हरिया पहाडहरू। यस्ता दृश्यहरू हेर्दा मन अझै शान्त हुन्छ। लाग्छ, प्रकृतिको काखमा बितेको एउटा क्षण पनि जीवनभरको सम्झना बन्न पर्याप्त हुन्छ। पहाडको यो शान्त वातावरणमा हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। अगाडिबाट बिस्तारै आइरहेको बाख्राहरूको बथानले केही क्षणका लागि यात्रालाई अझ जीवन्त बनाइदियो। यस्ता दृश्यहरू पहाडी जीवनको एउटा सुन्दर परिचय हुन्। दायाँपट्टि एउटा सानो पुल देखिन्छ। सायद यो कुनै गाउँतिर जाने छुट्टिने पुल हो। त्यही पुललाई पछाडि छोड्दै हामी भने आफ्नो यात्रालाई सिधै अगाडि बढाइरहेका छौँ। प्रकृति, गाउँ जीवन र यस्तै साना साना भेटघाटहरूले यो यात्रालाई अझ सम्झना लायक बनाइरहेका छन्। कहिलेकाहीँ यात्रामा धेरै बोल्नु पर्दैन। आँखा अगाडि खुलिरहेका यी दृश्यहरू आफैले हजारौँ शब्द बोलिरहेका हुन्छन्। पहाडका काखमा बसेका गाउँहरू, शान्त रूपमा बगिरहेका खोलाहरू, हरियालीले ढाकिएका डाँडाहरू, यी सबै हेर्दा मनमा एउटा छुट्टै शान्ति महसुस हुन्छ। सहरको भिडभाड र कोलाहलभन्दा धेरै टाढा यहाँका मानिसहरूले प्रकृतिसँगै आफ्नो जीवनलाई सुन्दर ढङ्गले बाँचेका छन्। यात्राले मलाई बारम्बार एउटा कुरा सिकाउँछ, खुसी सधैँ ठुलो सहर, महँगो घर वा धेरै सम्पत्तिमा मात्र हुँदैन। कहिलेकाहीँ एउटा सानो गाउँ, स्वच्छ हावा, बगिरहेको खोला र आफ्नै मेहनतले बाँचेको सरल जीवनमै साँचो सुख लुकेको हुन्छ।
यस्तै सुन्दर अनुभूतिहरू मनभरि बोकेर हामी ढोरपाटनको यात्रालाई निरन्तर अगाडि बढाइरहेका छौँ। कहिलेकाहीँ नेपालको वास्तविक सुन्दरता ठुला सहरहरूमा होइन, यस्तै शान्त गाउँहरूमा भेटिन्छ। ढुङ्गा र काठले बनेका परम्परागत घरहरू, घर अगाडिका फुलहरू, वरिपरि फैलिएका हराभरा खेतहरू अनि खुला आकाशमुनि आफ्नै लयमा बाँचिरहेको गाउँले जीवन। यहाँ न त सहरको कोलाहल छ, न त हतारको जीवन। बिहान चराचुरुङ्गीको स्वरबाट दिन सुरु हुन्छ, साँझ प्रकृतिको काखमै विश्राम लिन्छ। यही सरलता, यही आत्मीयता र यही संस्कृतिले नेपाली गाउँको सुन्दरतालाई संसारभर परिचित बनाएको छ। यस्ता दृश्यहरू हेर्दा बारम्बार एउटा कुरा महसुस हुन्छ, हामी नेपाली साँच्चै प्रकृतिका धनी रहेछौँ। हामीसँग हिमाल छन्, पहाड छन्, खोला छन्, हरियाली छ अनि सबैभन्दा ठुलो कुरो प्रकृतिलाई माया गर्ने सुन्दर मन भएका मानिसहरू छन्। यस्तै अनुपम नेपाली परिवेशलाई मनभरि सजाउँदै हामी यात्रालाई निरन्तर अगाडि बढाइरहेका छौँ। नेपाललाई सुन्दर बनाउने केवल हिमाल होइनन्, यहाँका गाउँ, यहाँका मानिस र यहाँको सरल जीवन पनि उत्तिकै सुन्दर छन्। प्रकृति अति नै मनमोहक, प्रकृतिको मनमोहक दृश्य देखिरहनु भएको छ तपाईँ। तलपट्टि देख्न सकिन्छ सानो फाँट अनि साना साना घरहरू। यो दाहिने साइडमा देखिने साना साना घरहरू। हामी बाटो भने अब अलिकति उकालो लाग्दै गयौँ। दायाँपट्टि देखिएका ट्र्याक्टर, डम्प ट्रक र निर्माण सामग्रीले यहाँ सडक स्तरोन्नतिको काम तीव्र गतिमा भइरहेको सङ्केत दिइरहेका छन्। यो स्थानीय जनजीवन। पहाडका यस्ता दुर्गम क्षेत्रमा सडक निर्माण गर्नु आफैमा ठुलो चुनौती हो। तर निर्माणको गति हेर्दा लाग्छ यो बाटो धेरै समयसम्म यस्तै रहने छैन। केही महिनापछि यही यात्रा अहिलेभन्दा धेरै सहज र सुरक्षित बन्ने आशा गर्न सकिन्छ। नेपाल बिस्तारै बदलिँदैछ। जहाँ हिजो पुग्न घन्टौँ सङ्घर्ष गर्नु पर्थ्यो, भोलि त्यही ठाउँमा पुग्न धेरै सहज हुनेछ। यात्रा अझै बाँकी छ, तर विकासको यो दृश्य देख्दा मनमा एउटा नयाँ आशा भने अवश्य पलाउँछ। प्रकृतिका मनमोहक दृश्यहरूलाई मनभरि सजाउँदै अन्ततः हामी ढोरपाटनको आर्मी क्याम्प नजिक आइपुगेका छौँ। ढोरपाटन क्षेत्रमा प्रवेश गर्नु अघि यहाँ आवश्यक कागजी प्रक्रिया पुरा गर्नुपर्ने भएकाले हामी केही बेर यहीँ रोकिनेछौँ। यी सबै प्रक्रिया सकिएपछि हामी हाम्रो यात्रा ढोरपाटनतर्फ अगाडि बढाउनेछौँ। आजको यात्रा यहीँसम्म, तर हाम्रो ऐतिहासिक यात्रा भने अझै सकिएको छैन। अर्को एपिसोडमा हामी नेपालको अनुपम प्राकृतिक सौन्दर्यले भरिएको ढोरपाटन घुम्नेछौँ। त्यहाँका मनमोहक दृश्य, खुला फाँटहरू, स्थानीय परिवेश र अविस्मरणीय अनुभवहरू तपाईँहरूसँग बाँड्नेछौँ। त्यसपछि यही यात्राको क्रममा हामी पाल्पाको ऐतिहासिक रानीमहल पनि पुग्नेछौँ, जसलाई नेपालको ताजमहल भनेर चिनिन्छ। त्यस ठाउँको रोचक इतिहास र सुन्दर दृश्य पनि आगामी एपिसोडमा समेट्ने प्रयास गर्नेछौँ। यदि तपाईँहरूलाई यो यात्रा मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला र सिक्लोन ट्राभलरलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को रोमाञ्चक यात्रासँग। नमस्कार, एन्ड शुभ सन्ध्या।